सर नमस्कार।
नमस्कार।
आज हामी ह्याग्रुङको डाँडोसम्म आइसकेका छौँ र यो ठाउँबाट यता पञ्चमूलको एकदमै राम्रो भ्यू देखिएको छ र यसको विषयमा केही जानकारी, केही चिनारीका कुराहरू गरिदिनुहोस् न यो गाउँको विषयमा।
यो पञ्चमूल आँधीखोला गाउँपालिका
हजुर।
वडा नम्बर 1 स्याङ्जा
हजुर।
मा पऱ्यो।
हजुर।
वडा यो पञ्चमूल भन्ने जुन गाउँ, अहिले त कुहिरो ला उता पारी अलि देखिएन होइन, उता थाप्ले हिले अहिले देखियो होइन, अब माथि कटेरी अलिअलि देखियो छ, राजा स्वारा होइन, माथि काउरे भयो, तल चाहिँ अब बिरौटा भयो, छरा माथि भयो होइन, माथि पैँवटा भयो, तल जुङ्गेस्वारा डरमनी भयो, यता मान्के स्वारा भयो होइन, यता आउरी घडेरी छरा माथि, तल मजुवा मुलो यति मात्रै देखियो छ होइन।
हजुर हजुर। हजुर। हजुर।
यो माझमा एकदम पिच बाटो, तल पनि गाउँ माथि पनि गाउँ र बिचमा चाहिँ पिच बाटो।
हजुर। माथि पनि गाउँ, माझमा पिच बाटो सरर छ।
हेर्दाखेरि कस्तो देखियो छ भने एकदम मजाको बसेको गाउँ देखियो छ।
हजुर।
अब यसरी हेर्दा यसलाई एउटा पर्यटकीय गाउँ सुरुवात त छँदैछ, तर त्यसको विकल्पको रूपमा पनि फेरि पर्यटकीय गाउँ पञ्चमूल र कालथोक बनाउन उपयुक्त ठाउँ छ यो। किनभने यहाँबाट जताततै देख्न सकिन्छ, मनमोहक ठाउँमा झन् माथि आएर डाँडामा हेर्दाखेरि होइन एकदम रमाइलो ठाउँ छ। यहाँ त्यो सम्भाव्यता पनि छ। यसका लागि अब छिट्टै यहाँ त्यो पर्यटकहरू विभिन्न ठाउँका भित्राउने प्रयास गर्ने र यहाँ चाहिँ त्यस्तै प्रकारको बसोबास गर्ने, खानपिनको व्यवस्था मिलाउने, टोयलेटको व्यवस्था यो गराउन सकेको खण्डमा पञ्चमूल पनि एउटा सुरुवारी जस्तै पर्यटकीय गाउँ चाहिँ सिरुवारी पछिको विकल्पको रूपमा यो बन्छ।
हो।
र यो चाहिँ हेर्दाखेरि निकै मनमोहक देखिएको छ। तल चाहिँ खेत छ, माथि पनि खरबारी छ, हरियाली छ।
अब अहिले यो हरियाली देखियो नि, यहाँ के के खेतीहरू छन्?
यी अब खेती अब धान हो, यो तलको धान छ, यो माथि चाहिँ गाउँको नजिकै फेरि कोदो पनि छ, परम्परागत रूपमा लगाइएको कोदो होइन।
सबै धान हो?
र निकै अर्ग्यानिक चाहिँ अब यो अन्नबाली यो यहाँको यो धान कोदो यहीँको हावापानीमा फलेको भनेको यो स्वादिष्ट। फेरि यहाँको चाहिँ खानेकुरा पनि अब भनौँ न, यहाँको पानीले के हो के हो, यहाँको खानेकुरा लगेर यही पोखरै लगेर काठमाडौँ लगेर खाइयो भने मिठो हुँदैन, त्यहाँको पानीको कारणले गर्दा। अब यहाँ चाहिँ फेरि यही खानेकुरा पकाइयो भने एकदम स्वादिष्ट हुन्छ।
है।
यहाँ न गर्मी छ न जाडो छ,
शीतलो चिसो हावापानी।
शीतलो ठाउँ छ एकदम। र बेलुका सुत्दा पनि यहाँ सिरक नओढीसँग सुत्न सकिँदैन अहिले पनि होइन। र यस्तो हेर्दाखेरि ओहो
गाउँ भनेर पनि यो स्वर्गै जस्तो चाहिँ छ।
एक प्रकारको स्वर्ग जस्तो देखिन्छ
वास्तवमा गाउँ चाहिँ धेरै ठिक होइन बस्नको लागि, हावापानी उकालो ओह्रालो
बस्नको लागि। अब यो बाटोघाटो सबै भएपछि त एकदमै सुविधा। अझ आफ्नै साधन छ भने त अब झनै ठिक भयो, जति बेला जहाँ पनि जान सको।
ठिक भयो
त्यसको लागि पञ्चमूलमा अहिले चाहिँ के छ भने बस्नको लागि अत्यन्त उपयोगी ठाउँ मानिन्छ।
ठाउँ हो। हरेक कुराको प्रकृति पनि मिल्ने होइन। तपाईँको डाँडा काँडामा अब चाहिँ घुम्न पनि भयो, माथि माझी भन्ज्याङ, थुम्राको जुरो होइन, डहरे देउराली, यी चिजहरूमा पनि हिँड्दैछौँ आज हामी तपाईँको छ।
डहरे देउराली, अब हामी डहरे देउराली नै हिँड्दैछौँ अहिले होइन। हाम्रो यात्रा त्यतैको लागि हो र हामी त्यो मौकामा हामीले पञ्चमूलको एउटा सानो चिनारी दिउँ भनेर हो।
तर अहिले हामी एकछिन चाहिँ पञ्चमूलको चिनारी केही अब यहाँ चाहिँ विद्यालयहरू पनि छ, हस्पिटल छ।
अब विद्यालय पनि छ, यो चाहिँ अब 12सम्म प्राविधिक शिक्षा पनि छ, अब साधारण धारतिर चाहिँ अब एजुकेसन म्यानेजमेन्ट पनि छ होइन। 12 क्लासमा पढ्न कतै जान परेन। प्राथमिक स्वास्थ्य केन्द्र उपारी देखियो छ, त्यहाँ पनि चाहिँ अब सामान्य किसिमको चाहिँ औषधि उपचार त्यहाँ पनि हुन्छ होइन। र त्यसपछि गएपछि अब बाटोमा पनि पोखरा जानलाई पनि नजिकै छ, बुटोल जान पनि यहाँबाट सिधै नाउरानी सिसी गइहालियो र बाटो पुरै पिच छ फेरि।
गइहाल्यो छ हो,
र अब दुई लेनको बाटो छ फेरि, एक लेनको मात्रै नि होइन कि दुई लेनको सरलै जाने, ब्याक गर्न पनि पर्दैन, कसैलाई चाहिँ साइड दिनको लागि रोकेर राख्न पनि पर्दैन, त्यस्तो अवस्था छ।
छ दुई लाइनको सर र गाडी कतै चाहिँ नि होइन ब्याक स्याक गर्न पर्दैन, रोकेर राख्नु नि पर्दैन। एउटा नमुना चाहिँ बाटो छ र पछि गएर यो स्मार्ट सिटीको रूपमा चाहिँ होइन, स्मार्ट भिलेजको रूपमा चाहिँ हुने पनि हामीले देख्छौँ।
विकास हुँदैछ हो।
र खेतीपातीका कुराहरू भयो, अब अझ यसलाई आधुनिक तरिकाले व्यावसायिक तरिकाले खेतीहरू गर्न सकियो भने, अरू विभिन्न उद्योग धन्दा चलाउन सकियो भने युवाहरू यहीँ
गर्न सक्ने हो भने उद्योग धन्दा भयो, बाख्रा पालन भयो, कुखुरा पालन भयो, भैँसी पालन भयो, अरू अन्य टनेल खेती पनि गर्न सकिने ठाउँ छ यहाँ।
छ।
र यातायात सुविधाले गर्दा
तर मान्छेहरू चाहिँ अब अरू विविध सुविधाहरू उसले गर्दाखेरि सहर बजार जाने क्रम चाहिँ अलि बढी नै देखिन्छ फेरि गाउँमा होइन।
त्यसले गर्दा अहिले बजारतिर पनि लगाइराखेको पाइन्छ।
देखिन्छ। यस्तो कुरा गर्ने, यस्तो देशको लागि सोचेर भन्ने युवाहरूलाई धन्यवाद छ है बाबु।
हस् हुन्छ, हामी चाहिँ यो आफ्नो गाउँको चिनारी गर्नुपर्छ, ठाउँ ठाउँमा चिनारी गर्नुपर्छ भनेर आज हजुरको यो ठाउँसम्म पनि आएका छौँ।
हजुर,
र हजुरले यो सुनेर जुन चाहिँ प्रतिक्रिया दिनुभयो र यसको लागि हामीलाई धेरै धेरै खुसी लाग्यो, हौसला पनि आयो। हस् धन्यवाद। हजुरको नाम?
मेरो नाम रेशमलाल ढकाल।
हस् हुन्छ, धन्यवाद। र यसरी चुडामणि सरले आज हामीलाई पञ्चमूलको चिनारीको विषयमा एउटा राम्रो जानकारी दिनुभयो।
यता पनि थोरै
र अब हामी थोरै यता बाँकी भागको पनि थोरै चिनारी दिन्छौँ यता अलिकति, अनि फेरि हामी अर्को भिडियो बनाउँछौँ। यो भिडियोमा चाहिँ हामी यति यति गर्छौँ र अर्को भिडियोहरूमा फेरि उता हामी आज डहरे देउरालीको जानकारी पनि यतातिर दिन्छौँ।
फेरि पानी खाऊँ, पानी खाऊँ।
र अब हामी यो डिललाई चाहिँ एकदम मजाको यो डिलबाट धेरै ठाउँहरू हेर्नेछौँ। अघि हामीले पञ्चमूलतिरको केही व्याख्याहरू गऱ्यौँ होइन। अब यो यहाँ यो अहिले देखियो नि यो सुन्दर चौरहरू, अब यसको विषयमा पनि केही जानकारी दिनु है।
यो पनि अब सुरुवारी माथि, अब पर्यटकीय गाउँ सुरुवारी, अब यो परेको रीति होइन, यसलाई त्यो पनि देखाइनु पऱ्यो।
तलको
यो तल यसो डिल्ला, यो डिल्लाबाट पर्यटकीय गाउँ सुरुवारी, सुरुवारी माथिको यो जङ्गल भयो।
देखेँ मैले, देखियो।
त्यहाँ माथिको यो फलाटे, फलाटे अब मुख्य फलाटे त हामीले उतापट्टि भनिन्छ हाम्रो भाषामा, डाँडापारी होइन, यो डाँडाबारी नै भयो।
हजुर, उतापट्टि देखिएका ती चौरहरू, चौर चाहिँ एकदम सुन्दर छन् होइन।
सुन्दर छ। भालु खर्क भनेको यता पर्छ हे भालु खर्क, यो पनि देखाऊँ, भालु खर्क हो, भालु खर्क यो फलाटे नै पऱ्यो।
उताको हेरियो भालु हो, देखियो देखियो भयो।
र अहिले हामी त्यहाँबाट पञ्चमूलको दृश्य, भूदृश्य हामी त्यहाँबाट देखाएको थियौँ।
वहाँबाट खिच्यौँ नि त है, त्यो ठाउँबाट देखाइयो नि अहिले हामी।
त्यो निलो टिनले छाएको अब देखियो छ त्यो भ्यू टावर, सुरुवारी भ्यू टावरै पऱ्यो होइन।
हो,
अब यता पनि हामीले यो देखाउनको लागि यहाँ आएको कि आरुचौर मुलाबारी अर्जुन चौपारी गाउँपालिकाको मुलाबारी होइन, यो मुलाबारी चाहिँ नि काभ्रे भने यो पऱ्यो, ओख्ले पऱ्यो होइन।
यहाँ आएको मेन
यहाँ कुहिरो पनि लाग्यो, कुहिरो लागेर धारा पानी, सिरिन डाँडा, रापकोट, रापकोट त अहिले देखियो होइन, यो पऱ्यो।
धारापानीहरू, रापकोट, सिरिन डाँडा
यता मरेसा पर्छ यो तलतिर, अहिले कुहिरो लागेको हुनाले।
तलको भएको
यता दराउँ भयो होइन, पारी दराउँ तमाखुबारी।
उताको गाउँमा।
अहिले यो अब भदौ महिनाको आज 11 गते बर्खा नै छ समय।
अब यताको
यता चाहिँ हामी अहिले त्रिवेणीतिर जाँदैछौँ।
अब हामी कता कता त्रिवेणीतिर जाँदैछौँ।
हामी डहरे देउराली जान हिँडेको है अहिले।
हो, हामी वहाँ गएपछि एउटा छुट्टै किसिमको भिडियो बन्छ।
स्याङ्जा र पर्वत जिल्लाको सिमानामा रहेको धार्मिक स्थल, पर्यटकीय चाहिँ स्थल पनि डहरे देउराली चाहिँ त्यहाँ एउटा नयाँ निर्माण भएको मन्दिर चाहिँ माथि जुरामा बनिसकेको छ।
धार्मिक स्थल हो, हो
त्यसको आज उद्घाटन भएको हुनाले हामी त्यो मन्दिरमा जान हिँडेको बेलामा हामीले चाहिँ यो यहाँको भूदृश्य ठाउँहरू एकपटक पञ्चमूल लगायत हाम्रो छिमेकी गाउँलाई पनि हामीले चाहिँ देखाइदियौँ।
हिँडेको छौँ। यो ठाउँहरू दृश्यहरू पनि हामीले देखाउँदैछौँ। हेर्नु यस्तो मजाले बादलहरू सर हामी अहिले बादलमाथि छौँ क्या अहिले हामी।
यसको गराम भनेर यो गरेर आएको है।
हेर्नु त अहिले हामीभन्दा तल बादल छ, हामी बादलमाथि छौँ।
बादल छ, हामी यो बादलभन्दा पनि माथि आइपुगिसकियो।
हो, यस्ता ठाउँहरू छन्
यस्तो ठाउँमा हामी आइयो छ र एकपटक यो आउनुपर्ने ठाउँ जस्तो।
एकदम राम्रो सुन्दर। हेर्नु त कस्तो यो चौरहरू हेर्दा यहीँ खेलौँ, यहीँ बसौँ, यहीँ रमाउँ होइन।
अब यसपछि हामी यता त्यहाँ जाऊँ।
अब पहिलाको जमानामा त यस्तोमा गोरु बाख्रा गाई हेर्ने भैँसी हेर्ने गरिन्थ्यो, यहीँ मान्छे रमाउँथे।
हो
अहिले अब विदेश विदेश सहर बजार जान थाले होइन। त्यही त एकदम त्यो भालु खर्क होइन।
यो त्यो भालु खर्क है। यो फलाटै पऱ्यो, यो एउटा ठाँटी त्यहाँ पनि छ, त्यो पिकनिक खान है त्यो हरियो ठाँटीमा त्यहाँ पनि आइन्थ्यो।
छ छ छ आउने गर्छन् मान्छे। हो,
र यहाँको चाहिँ अब दृश्य यति रमाइलो छ। धान पनि लगाइराखेका छन्। अब यो सबै पहिला खेती नै गर्ने गरिन्थ्यो, अहिले छोड्दै छोड्दै गएर यो भयो।
पुरै पुरै धान खेतीहरू, कोदो खेतीहरू हुन्थ्यो, मकै हुन्थ्यो, अहिले बिस्तारै चाहिँ जनसङ्ख्या घट्दै गयो।
कोदो हुन्थ्यो, मकै पनि हुन्थ्यो यहाँ। अब बिस्तारै बिस्तारै जनसङ्ख्या विस्थापित हुँदै गयो, मानिसको सङ्ख्या पनि। अब यो घाँसहरू पाखा यस्तो मजाको घाँस छ, तर घाँस काट्ने मान्छे यहाँ छैन।
छैन होइन त, घाँसहरू पहिला सबै काटिकन मान्छे जङ्गल जान्थे।
पहिले यहाँ गोठहरू हुन्थे, एकदम गोठहरू हुन्थे। गोठमा चाहिँ भैँसी पालन, गाई गोरु, यो पुरै चौरमा चाहिँ यहाँ बुट्टाहरू पनि थिएन।
हो, थिएन।
त्यति बेला मान्छेले यहाँ आनन्दसँग चाहिँ अब ढिँगाहरू यहाँ छोडेर बेलुका चाहिँ गोठमा लिन जाने चलन थियो। यस्तो चाहिँ अवस्था थियो पहिलाको।
हो,
र अहिले हामीले देख्दा देख्दै है यो अवस्थामा आइपुगिसक्यो।
त्यही त, अझको पुस्तामा अब फेरि बढ्न नि सक्छ, जनसङ्ख्या बढेर फेरि यसको चाहिँ नि केही हुन नि सक्छ।
सक्छ। अब वैदेशिक रोजगार हट्दै गयो, उता जाने चलन चाहिँ एकदम देश विदेशले पनि प्रतिबन्ध लगाउँदै गयो, मान्छेलाई जान दिएन भने अब यी पाखा पखेरामा केही न केही भनौँ न, यस्तो ठाउँमा त स्याउ पनि लगाउन सकियो, यहाँ हुने स्याउहरू क्या, यो हावापानी आउने स्याउहरू पनि हुन्छ नि त, त्यो लगाउन सकियो, अरू खेतीहरू लगाउन सकियो होइन।
अब त्यो पर्यटकको हिसाबले यी पाखा पखेराको काम आउँछ, अनेक हुन्छ, अनेक हुन्छ, हुन्छ
यहाँ हुने अरू अरू खेती पनि छन् नि, त्यो त अहिले विदेशतिर जाने मान्छे दगुरेको हुनाले यहाँ त्योतिर कसैले पनि ध्यान दिएको छैन।
छन् थुप्रै।
तर भोलि त्यहाँबाट चाहिँ वैदेशिक रोजगार बढाउने भने आँखेटिउर पनि यहीँ हुन्छ र विभिन्न किसिमका चाहिँ उत्पादनहरू यहाँ हुने, यो हावापानी त्यस्तो राम्रो छ, यही चिसो हावापानी हुने खेतीबालीहरू पनि यहाँ लगाउँछन्।
अब आँखे टिउर हुन्छ, सिलटिउर हुन्छ, किवी खेतीहरू भयो
त्यो चाहिँ पशुको लागि। अब बाटो पनि यहाँ बनेको छ यी होइन, ठाउँ ठाउँमा अब कच्ची बाटो त आछ, यहाँ त्यहाँ तल पक्की बाटो छ, त्यो यति नै कच्ची बाटो हो।
बने बाटो त आएको होइन, विकासका क्रमहरू बढिराखेकै छन्।
यहाँ त्यस्तो उत्पादन भयो भने यसलाई ग्राभल ल्याउन केही समस्या पनि छैन है। फेरि यो डहरे देउरालीसम्म यो बाटो पुगेको छ।
छैन छैन, पुगेको छ। हो हो। ल, यो ठाउँको विषयमा थोरै जानकारी छ।
यो अहिले हामी भकिमले माथि त्रिवेणी, त्रिवेणी भनेको आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतकै पुरानो साबिक पञ्चमूल गाविसको वडा नम्बर 5, हालको आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 कै भूभाग हो यो।
हजुर, हो, हजुर, हो,
यसलाई भन्छ यो माथि त्रिवेणी यो भाग सबै अहिले त एकदम कुहिरो लाएर देखियो होइन, यता चाहिँ बुटाले आधारित देखियो तल भकिमले हो होइन।
बुट्टाहरू पुरै ढाक्यो। हजुर,
र हामी अहिले त्रिवेणीको डिलैमा छौँ र हामी यताबाट चाहिँ पञ्चमूल हुँदै आएको हो।
यताबाट यो चाहिँ मोटरको बाटोघाट
यसरी देखाउँदाखेरि यता मोटरको बाटैबाट हामी डहरे देउराली अब यही बाटैबाट हामी जाँदैछौँ।
भनेपछि यी घरहरू भए होइन, यी ठाउँहरू भोलि त परिवर्तन होलान्।
हो
र अहिले 2082 साल भदौसम्म यस्ता छन्, 11सम्मको अवस्था हो यो यसरी।
भदौ 11 गतेको अवस्था हामी बताउँदैछौँ।
र यो ठाउँमा चाहिँ होइन, र अझै पनि बस्ती बस्नु भनेको ठुलो कुरा हो कि होइन।
ठुलो
पहिला त अझ यसमा कति असुविधा थियो होला, अहिले त बरु मोटरको बाटो आयो।
हो। र अहिले वैदेशिक रोजगार लगायतको अब केटाकेटीहरू बाहिर लगेर पढाउने चलनले गर्दा पनि गाउँ विस्थापित
अझै यो मोटरको बाटो पनि केही अलग चाहिँ सुधार हुन बाँकी छ, किनभने यत्रो बस्ती छ नि त यता होइन।
छ छ छ
त्यही त, अहिले हामी यो भकुमलेको चौतारीमा छौँ होइन सर, र यो ठाउँको विषयमा थोरै जानकारी।
हो। अब यो ठाउँ चाहिँ अब स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वार्ड नम्बर 1 नै हो।
हजुर,
हामी एकमै छौँ अहिले। र यहाँ चाहिँ अब त्यो कोशेढुङ्गा फिल्म सुटिङ भएको ठाउँ पनि पऱ्यो, यो माथि घर होइन, घर हो।
यो घर हो,
र यहाँ हेर्दा एकदम मनमोहक दृश्य पनि देखिन्छ। र यहाँ माथि यस्तो यो पुरै सल्लोको वन र फिल्म सुटिङ गर्ने यहाँ नै आएको ठाउँै पऱ्यो।
यो फिल्म सुटिङको लागि एकदम उपयुक्त ठाउँ।
यो पनि
यी घरहरू भयो यताका,
ठुलीदह सानीदह भन्ने पनि यहीँ माथि हो।
अब यी घरहरू पनि देखिए होइन।
यो घरहरू पनि त्रिवेणीकै घर हो नि,
यो त्रिवेणीको ठाउँ भयो, अब यो चौतारीहरू भयो, यी एकदम यो पहिलाको पुरानो पौको रुख होइन, मजाको बस्न शीतलो भएको ठाउँ भयो।
पुरानो पयम हो, तर मजाले बस्ने ठाउँ शीतल हो।
अब यताबाट यता गएपछि डहरे देउराली आयो होइन, त्यहाँ चाहिँ गइन्छ।
डहरे देउराली अब यसैबाट त्यार्छ यसै यसरी गइन्छ। ऊ वहाँ चाहिँ एउटा रिसोर्ट जस्तो एउटा ऊ पनि रहेछ।
त्यहाँ पनि फिल्म सुटिङको चाहिँ त्यहाँ उयोहरू बनाइएको थियो, गोठहरू योहरू होइन।
हो
कोशेढुङ्गा अब भोलिबाट चल्दै पनि छ, 12बाट हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कोसेढुङ्गाको चाहिँ चल्दै पनि छ।
त्यो फिल्म एकदम राम्रो छ, अत्यन्तै सुन्दर गाउँठाउँमा छायाङ्कन गरिएको होइन, र सबैले एकदमै मन पराउने खालको अब माया प्रेमका कथाहरूसँग जोडिएको यो ठाउँहरूमा आएर यहीँ सुटिङ भएको थियो कि, यी ठाउँहरूमै हो सुटिङ भएको।
हो हो हो
हेर्न पनि सक्नुहुन्छ। त्यो फिल्म धेरै राम्रो छ होइन, एकदम चर्चित हिरोनीहरू, चर्चित हिरो भएर बनाइएको फिल्म पनि भयो। र यो चाहिँ होइन, यो ठाउँमा आएर सुटिङ भयो। अरू अरू यहाँका सबै दृश्यहरू गाउँका सबै देखिएका पनि छन्, सबैजनाले हेर्नु पनि पर्छ। आज हामी यसो पञ्चमूलको चिनारी गर्दै आउँदाखेरि भोलि भोलि यो सुटिङ स्थल पनि हुनसक्छ कि विशेष त्यो चाहिँ एकदमै अब भाइरल भयो, सबैले रुचाए होइन, टपमा आयो भने त भोलि अरू फिल्महरू पनि यो ठाउँमा आएर सुटिङ हुने भयो नि त होइन।
सक्छ
ल, अब हामी अगाडि बढाउँ कि सर?
अगाडि बढ।
ल, आज हामीलाई यो सबै जानकारी दिँदै हुनुहुन्छ चुडामणि ढकालजीले। ल जाऊँ अगाडि। उहाँले यो चाहिँ सामाजिक क्षेत्रका कुराहरू धेरै पहिल्यैबाट अध्ययन गरेर यो चाहिँ बस्नुभएको छ। धेरै जानकारीहरू उहाँले गाउँको विषयमा यी विविध चाहिँ हाम्रा अब यहाँ धार्मिक स्थलहरू भयो, ठाउँ गाउँ रहन सहन त्यति ठुली दहहरू भयो हो, त्यहाँनिर हो नि सर, हो त्यहाँ हो,
यहाँ हाम्रो यहाँ ठुली दह सानी दह भन्ने यता पर्छ। हेरी यहाँ है। र अहिले त दह पुग्यो होला। पहिला यहाँ नर्सरी पनि थियो, फेरि एकदम ठुलो नर्सरी जहाँ बिरुवा उत्पादन हुन्थ्यो।
थियो थियो।
त्यहाँ हामी बिरुवाहरू सल्लाहका पयौँका बिरुवाहरू हामी नर्सरी गर्न पनि त्यहाँ आउने गर्दथ्यौँ बाल्यकालमा।
त्यो ठाउँ पनि त्यही ठुली दह सानो दहमै हो।
हामी विद्यार्थी जीवनमा
यो सल्लाहका बिरुवाहरू, चाँपका बिरुवाहरू, लगधगे अब यस्ता रचनका बिरुवाहरू पनि यहीँ पाइन्थ्यो।
त्यो ठाउँ
अहिले त त्यस्तो नर्सरी यहाँ छैन, पहिला चाहिँ थियो।
छैन।
र यहाँ माथि एकदम सम्मु ठाउँ छ।
अब हामी त्यो कोशेढुङ्गा फिल्मको लागि बनाइएको त्यो छाप्रोमा हामी पुग्छौँ है त।
हो, टहरो हो त्यो, त्यही टहरा हामी पुग्दैछौँ।
ओम नमः शिवाय। यहाँ कुनै दैविक शक्ति पनि हुनसक्छ, कुनै चिजको थान पनि हुनसक्छ। र यो धारोको विषयमा थोरै जानकारी। र अहिले हामी कुन धारोमा छौँ?
ढुङ्गे धारा त्रिवेणीमै रहेको धारा हो यो।
हजुर,
एकदम चिसो पानी, पानी खाँदा बरफै खाएको छ, बरफ एकदम कलकल बग्ने मूलको पानी यहीँबाट मूल निस्केको, एकदमै ठाउँ चिसो पानी छ।
चिसो मिठो हो, मूल निस्केको हो त यो रुख,
यहाँ हेर्दा पनि त्यसै ठुलो दुधी लागेको छ, पानी यस्तै छ,
यो दुधिलाको रुख हो सर दाइ। यहाँ के को थान हुन सक्छ? यहाँ झाँक्रीको होला कि भँगेरको होला कि? थान त यहाँ अवश्य छ।
मकै झाँक्री बनाएरै हुनसक्छ।
त्यहाँ मकैहरू चराउनु भयो।
झाँक्री बनाएर भँगेरको ठाउँ छ र पानी यहीँबाट निस्केको छ।
यहीँबाट निस्केको। अनि यसरी
र अहिले यहाँ यो ढुङ्गे धारै हो, यो एउटा ढुङ्गे धारा हो, ढुङ्गे धारा।
हो
अहिले यो पाइप हालिएको मात्रै धानको हो, पुरानो परम्परागत धारो।
हो
त्यस्ता धाराहरू अहिले देख्न पनि पाइँदैन।
पाइँदैन।
पानी पनि यस्तो चिसो पानी देख्न पनि पाइँदैन, खान पनि पाइँदैन।
चिसो कति मिठो क्या यो पानी खाएँ मैले होइन। आहा दाइ, यति मिठो यति मिठो।
खाँदै पानी
हेर्नु कति मजा छ बाबा, मिठो छ है पानी त, जति खाए पनि के कति मिठो हो त नि यार।
धेरै चिसो पानी, धेरै मिठो।
आहा नि हेर्नु त दाइ।
गाउँको यस्तो पानी खाने भनेको त धेरै राम्रो कुरो होइन।
यो धारोहरू यस्तो होइन, यो प्राकृतिक भनेको, प्रकृति भनेको यो हो के, डाइरेक्ट मूल तपाईँको यति शुद्ध कि यसमा कुनै फोहोर सोहोर केही छैन, डाइरेक्ट परबाट छ्याक्क निस्क्यो, त्यसको 1-2 मिटरमा हामीले खान पाइयो। यस्तो पान
बग्नै धेरै पाएन क्या, धेरै बगेर गयो भने फोहोर मिसियो भने हुन्थ्यो।
खोलो सोलो अनेक चाहिँ यसमा कुनै जनावर मरेको पनि छैन, केही पनि छैन, कसैको फोहोर छैन, केही छैन।
यहीँबाट
100मा 100% शुद्ध भनेको यस्तो पानीहरू हो के। हेर्नु त कत्रो छ पुटो पनि। आहा नि यो ठाउँको धान खेती होइन। अहिले हामी कहाँ छौँ अरे?
अहिले हामी त्रिवेणीमै छौँ। तर यहाँ यस्तो हेर्दाखेरि एकदम सम्मु ठाउँ छ।
सम्म ओहो कति राम्रो के
यहाँ कस्तो प्रकारको धान होला, यो के धान होला भन्ने पनि मान्छेलाई जिज्ञासा हुनसक्छ।
छ, मलाई पनि जिज्ञासा भयो।
यहाँ चाहिँ यो धान चाहिँ पहिलाको सिलाए धान, ताकमारे सिलाङे भन्ने धान हो यो, चिसो पानीमा हुने भनेको।
ए हजुर
यसको चाहिँ ढिकीमा कुर्ता, अब ढिकी भनेर त अहिले का सबैले त बुझ्दैनन् होइन, धेरै थोरै मान्छेले मात्रै बुझ्ने हो।
बुझ्दैन।
यो मिलमा कुट्दाखेरि त यो सेतै हुन्छ भात, तर ढिकीमा कुट्दाखेरि यसको चामलको भात कस्तो हुन्छ भन्दा रातो हुन्छ है। फेरि भात चाहिँ रातो हुन्छ।
ए
एउटा अनौठो कुरो, यो रातो चाहिँ के रङै हालेर पकाएको छ कि भन्ने हुन्छ, तर होइन।
भने जस्तो पनि यसको यो खाना मिठो नै हुन्छ।
त्यो धान एकदम ढिकीमा कुटेको धान त चाहिँ सबभन्दा राम्रो भयो नि त।
हुन्छ भोलि
त्यो त चाहिँ अब मिलले त सबै खुल्याएर फालिन्छ चामललाई।
यताको यो गाउँहरू पनि यहाँ अझै पनि हेर्नु न, यो खरले छाएको गोठ छ, गोठ छ
यहाँ खरले छाएको गोठै पनि छ यी। यो चाहिँ यहाँको एउटा
यहाँको मोटर।
विशेषता पनि हो यो चाहिँ माथि त्रिवेणीको।
एकदम हो। अब हेर यो मोटर बाटो राम्रोसँग पिच भइदियो, अहिले चाक्लो बाटो भयो भनेदेखि भोलि बिहान डहरे चाहिँ धेरै राम्रो ठाउँ हो क्या, धार्मिक स्थल पनि।
यो त्रिवेणी यो मोटर बाटो चाहिँ वहीँ डहरेमै पुगेको छ। हो हो हो।
त्यहाँ गाउँहरू हेर्दै गएछ। अब हामी अलिकति पारी गएपछि फेरि अर्को भिडियो लिउँला है। यो देखियो नि घर, यो गाउँ ठ्याक्क भन्नु त
यो पनि त्यही नै हो, भकिमले हो। भकिमलेको अलि माथि अब त्रिवेणी नै हो हुन त, तर यहाँ पनि अब एकदम कुनामा एकान्त ठाउँमा चिसो ठाउँमा होइन यस्तो चाहिन्छ।
कस्तो सुन्दर देखियो क्या एउटा गुप्त ठाउँमा एकान्त शान्त, कस्तो स्वर्ग होला है दाइ त्यहाँ बस्दा,
अब पहिला पहिला त यी रुखहरू पनि त्यति धेरै थिएनन्, अहिले बस्ती पनि अब हट्दै गयो।
त्यहाँ अनुभव गर्दा त्यो घरमा।
अब चाहिँ रुखहरू काट्ने कुरो पनि भयो, रुखहरू बढी मात्रामा अब घाँसपात नकाटिएपछि यो उम्रेका बिरुवाहरू आफै हुर्कन लाए।
हो
त्यसो भएर हेर्दाखेरि जग्गा जङ्गलै जस्तो देखियो छ।
छ
र वास्तवमा पहिला के थियो भने यहाँ सबै बस्ती नै थियो।
बस्ती थियो है।
यो बस्ती, यत्रो बस्तीका मान्छेहरू कहाँ गएर बस्यो होलान् होइन।
कहाँ गयो? सबै मधेसतिर गयो दाइ, कोही पोखरा कोही मधेस।
एउटा अनौठो हो नि त, पाहाडमा 51%, तराईमा चाहिँ अब थोरै 17% भूभागमा 49% चाहिँ अब जनसङ्ख्या छ नि त।
हो छ हो हो हो
यो सबै मधेसमै हो हुन त, बजारतिर पनि हुनसक्छ, काठमाडौँ पोखरा होइन अन्य ठाउँमा पनि गएको जस्तो लाग्छ। तर पहिला यहाँ यहीँ पनि घर थियो।
थियो थियो
यो हेऱ्यो नि यहाँ लागाको तलतिर यहाँ घर नै थियो, मैले देखेको कुरो।
थियो है।
त्यो घर
यहाँ घर थिए हो, हामी सानोमा डहरेमा आउँदाखेरि घर थिए, यहाँ के थिए?
घरैमा आउँदा घर थियो। यो यहाँ गइन्थ्यो यहाँ यसरी यो बाटो गइन्थ्यो है, मोटर बाटो खुलेपछि यताबाट हिँड्न लाग्यो, पहिला यहाँबाट त्यता गएर उता मिसिन्थ्यो।
हो, याद छ मलाई। हो हो हो, उता निस्किन्थ्यो।
यो पनि भकुमलेकै माथितिर बनेको एउटा भूभाग पर्छ यो।
यो ठाउँको विषयमा तपाईँलाई थाहा छ? यो कटेरो किन बन्यो?
यो अब फिल्म सुटिङ भएको ठाउँ पऱ्यो कोशेढुङ्गा।
कोशेढुङ्गा अहिले भोलिबाट चल्दैछ 12 गते।
भोलिबाट चल्दै पनि छ।
आज हामी 1 र 11 गते यहाँ भिडियो खिच्दैछौँ।
पहिले यहाँ कोशेढुङ्गा झन् फिल्म सुटिङ भएको ठाउँ।
यो कोशेढुङ्गाको फिल्म सुटिङको लागि यो बनाइएको गोठ र यो कटेरामा बसेर दुःख सुख गरेर माया प्रेम लाएर कोशेढुङ्गाका अब निर्माण होइन, अब हिरो हिरोइनीदेखि अरू विभिन्न कलाकारहरूले यहाँ बसेर विभिन्न कथाहरू रचेको ठाउँ, यो सुन्दर एरिया, यो एकान्त शान्त ठाउँ होइन।
निर्माताहरू
किन आज चाहिँ हामी अब यसरी भने डर देउरालीमा अब विशेष एउटा चाहिँ होइन मन्दिरको पनि ऊ भएको बेला, त्यही बेलामा आज हामी यो ठाउँमा पहिला पनि आएको सुटिङ हुँदा पनि आज आउँदाखेरि फेरि भोलिबाटै सुटिङ त्यो फिल्म पनि चल्दैछ।
उनीहरूले हो
त्यस कारणले गर्दाखेरि यो ठाउँलाई हामीले बिर्सिन सकिन्न कि यो ठाउँलाई माया गरेर होइन, अब यहाँका सबैले चाहिँ जनप्रतिनिधिदेखि लिएर सबैले यो वातावरण पनि मिलाए, त्यसको लागि पनि उनीहरूलाई धेरै धन्यवाद छ।
हो
र जो यहाँ सुटिङ गर्न यसलाई चाहिँ होइन विश्वास लिएर यो ठाउँमा पक्कै अवश्य राम्रो हुन्छ यो प्रकृति, यो ठाउँ भनेर आउनुभयो, उहाँहरूको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र फिल्म चाहिँ सुटिङ पनि धेरै राम्रो होइन भएको थियो र फिल्म पनि राम्रोसँग चलोस्।
होला है। यो
यो पोखरी, त्यो ठाँटी होइन, यो पोखरी भयो, यो ठाँटी भयो, यो चौर भयो, एकदम सुन्दर छ।
यो पोखरी भयो ठाँटी।
आउँदैन कि आउँदैन, यो सुन्दर छ होइन। यो ठाउँमा नीति शाह अनि तपाईँको अनि हिरो आर्यन सिग्देल र अरू चाहिँ हाम्रो हुनुहुन्छ दुईजना अरू पनि फ्याट्ट नाम आएन, उहाँहरू भएर यो ठाउँमा एकदम सुटिङ गरेको ठाउँ पनि हो कि। अब भोलिबाट यो सबै दृश्यहरू, यी भित्रका कहानीहरू हामीले हेर्न पाइन्छ।
ए ढुङ्गा पसेछ कि?
जाऊँ अब हामी बिस्तारै यो चौर, यो फिल्म सुटिङ भएको ठाउँ हेर्दै हेर्दै अगाडि बढौँ होइन। हजुरलाई यो ठाउँमा के यो प्रकृतिमा आउँदा कस्तो चाहिँ एकदम के अनुभव भएको छ?
यहाँ एकदम आनन्द त धेरै। यहाँ आउँदाखेरि चौरमा आज डहरे देउराली जाम भनेर भनियो नि, यसको चाहिँ यो चौरको आएको चाहिँ एउटा मनमोहक दृश्य, जहाँ यस्तो घाँसहरू फुलिराखेको छ, माथि हरियाली जङ्गल, यस्तो हरियाली जङ्गल छ, यो तल चौरमा हेर्न घाँसे मैदान होइन, यस्तो घाँसे मैदान पनि छ।
हो छ, घाँसे मैदान छ नि, छ,
र यो मैदानमा चाहिँ मजासँग हिँड्दै गफ गर्दै हिँड्न एउटा आनन्द पनि छ।
आनन्द
किनभने बजारतिरको आनन्द र यो एउटा प्राकृतिक सुन्दरताको चाहिँ आनन्द फेरि फरक छ। यो चाहिँ एकदम रमाइलो।
रमाइलो
अब यहाँ ए रमाइलो भनेर मान्छेले हो अब गान भजन यसो त्यसोको गरेकोलाई रमाइलो भन्ने कुरो हुन्छ नि।
त्यो होइन कि एउटा प्रकृतिको आनन्द
प्रकृतिमा रमाउने भनेको त्यो ठुलो आनन्द हो क्या, झन् त्यो झन् रमाइलो हो।
कुरो रमाइलो।
त्यसो भएको हुनाले बजारको रमझम, त्यहाँको कोलाहल, त्यहाँको गाडीको आवाज, त्योबाट मान्छे वाक्दिक भएको हुन्छ नि।
ल
त्यस्तो बेलामा यहाँ आयो भने यहाँ के छ भने अर्कै किसिमको केही होइन समयको भयो भने आयु बढेको अनुभूति र उसको फराकिलो चाहिँ जताततै हेरौँ न प्रकृतिक सुन्दरता।
हो, ए थियो कति के
यस्तो ठाउँमा चाहिँ यहाँ हामी हिँड्दैछौँ। यहाँ आउँदाको चाहिँ जुन अनुभव हो नि त्यो भनेको त चाहिँ अब धेरै ठुलो। अब यी सिद्धिचरण श्रेष्ठले चाहिँ ओखलढुङ्गामा लाई सम्झाउँदा मेरो प्यारो ओखलढुङ्गा होइन, उनीलाई काठमाडौँको रमझम छोडेर पनि ओखलढुङ्गाकै याद थियो थिएन
थियो
हो। प्रकृतिमा हराएको, प्रकृतिमा जमेको, प्रकृतिमा रमेको, प्राकृतिक चाहिँ त्यहाँका गुराँसहरू फुलेको सिद्धिचरण श्रेष्ठले भने जस्तै यहाँ पनि ठ्याक्कै यो हाम्रो चाहिँ गाउँठाउँमा यहाँ आउँदा अब एकपटक सिद्धिचरण श्रेष्ठको चाहिँ ओखलढुङ्गा कविता सम्झन पर्ने अवस्था आएको छ।
होइन। यहाँ आउँदा मन पनि कति शान्त भएको त नि, सबै कुरा बिर्सिएन अवस्था
र कतिपय हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेश गएर बसेका यहाँ आउन नसकेकाले पनि यो हेर्दा पनि के हुन्छ भने साँच्चै यो चौरमा हामी गएर खेल्थ्यौँ, हिँड्थ्यौँ, डहरे देउराली जाँदाखेरि यही बाटो गएको हो, त्यो याद पनि अहिले चाहिँ उहाँहरूलाई पनि यो हिँडेको चाहिँ यो दृश्य ओहो साँच्चै हामी यो ठाउँमा त हामी गएकै हो भन्ने हुन्छ नि त।
होइन। अहिले हामीले हो गएका थियौँ, हिँडेका थियौँ। हो।
हो, त्यो स्मरणीय अविस्मरणीय याद पनि आउन सक्छ। र अब डहरे देउराली, हामी डहरे देउराली कुरो लागेको माथि डाँडा डहरे देउराली, बाँकी त्यो यहाँ मठ मन्दिरहरू अब अहिले निर्माण भएको मन्दिरमा हामी जाँदैछौँ।
ए डर डर हेर्नु नि।
माथि ऊ भजनको पनि एउटा छुट्टै आवाज आइराखेको छ, हो कि होइन?
आहा हो
त्यही ठाउँमा हामी जाँदैछौँ। यो अल्को जाने चुचुरामा, जुन यो स्याङ्जा जिल्ला र पर्वत जिल्लाको ठ्याक्कै सिमानामा डहरे देउराली अवस्थित छ।
हो जान गइन्छ। हो,
त्यहाँ हामी जाँदैछौँ। त्यहाँको नि हामीले अहिले
फुटेजहरू भ्यूहरू लिइन्छ।
लिइन्छ, देखाइन्छ।
त्यो ठाउँमा तोरण त्यो डिलबाट त्यो डाँडाबाट त्यो डाँडामा तानिन्छ।
माथि यो डाँडाबाट तोरण टाँगेको ऊ डहरे देउराली मन्दिर, अहिले नयाँ मन्दिर नै यो अहिले निर्माण भएको मन्दिर हो। यसको आज उद्घाटन पनि हो। त्यसैको लागि पनि आज धेरै भक्तजनहरू र यो हिन्दू धर्मप्रति आस्थावान, बुद्ध धर्मप्रति आस्थावान पनि धेरै मान्छेहरू आएछन्।
आउनुभएको छ। यहाँ एउटा शिला देख्नुभयो अन्त, कत्रो ठुलो शिला
आज हामी त्यतै जाँदैछौँ, त्यो पनि अहिले हामी देखाउँछौँ। र ठुलो शिला पनि देखियो र यतापट्टि जाने भूभाग छ।
देखियो नि त त्यो।
हामीले अब यहाँ थोरै आर्चरको भूभाग पनि हामी देखाउँछौँ। अहिले हामी आरुचौर देखाउन सकिएको थिएन नि, यो आरुचौर पऱ्यो। यो हामी खोला अरुण चौपारी गाउँपालिका अन्तर्गतको एउटा वडा पऱ्यो यो पनि, होइन, एकदम राम्रो।
हो, आरुचौर साह्रै राम्रो ठाउँ छ दाइ।
र आरुचौरकै सिरानमा के भयो, डहरे देउराली,
डहरे देउराली अत्यन्तै राम्रो ठाउँ
अत्यन्त राम्रो ठाउँ, अत्यन्त मनमोहक ठाउँ।
हो।
यहाँ त मान्छे चाहिँ आउन चाहेर पनि उस्तै परे, स्वास्थ्यका कारणले पनि आउन नसक्ने हुन्छ। हामी त स्वास्थ्य राम्रो पनि भएको हुनाले हामी हिँडेरै, गाडी चढेर होइन, फेरि हिँडेरै पैदल यात्रा पहिलाकै जमानामा हामी फर्किराखेका छौँ।
आइयो। हो हो,
त्यसरी हामी आउँदैछौँ।
डहरे देउरालीमा भक्तहरूको आज अलिकति घुइँचो पनि छ, भक्तहरू अगाडि बढ्दै पनि हुनुहुन्छ।
अन्त अब धेरै नै छन् होला क्या मान्छे।
अनि यो एउटा भिडियोको श्रृङ्खला लिएर डहरेसम्म आइपुग्यौँ। पढ्नुहोस् है, अब यो डहरे पछिको अर्को हामीले भिडियो बनाउँछौँ है। ल,
हामी आउने यात्रा डरेछ भनेका थियौँ नि, डरेसम्म हामी आइयो।
यसपछिको अर्को भिडियो बन्छ हाम्रो।
ल।